हजुर नमस्कार, म तुलाराम डाँगी छेत्री आज फेरि पनि उपस्थित भइसकेको छु सदाझैँ लाक्पा कुमारी शेर्पाजीले लेख्नुभएको कथा फेसबुक को प्रेम भाग 3 लिएर। आशा गर्छु सदा जस्तै यो भिडियोलाई पनि हेरेर सुनेर साथ दिनुहुनेछ। आउनुहोस् सुनौ आजको कथा फेसबुक को प्रेम भाग 3। एक घण्टापछि दाईको कोठा पुगे। डाटा प्याक तानेर अनलाइन आए। प्राप्तिलाई हरियो बत्तीले अनलाइन भएको जनायो। म्यासेज गरिहालेँ। उताबाट उसैले फोन गरी। बोल्दा बोल्दै यस्तो गफाडीलाई कसम नजिकैबाट हेर्न मन छ। उसले यति भन्न साथ मैले फोन काटेर दाईलाई अफिसको काम पर्यो भनेर नाइटको गाडीमा घर जान्छु भन्दै धरान जाने गाडी चढेर धरानतिर लागेँ, जहाँ मैले माया गरेको मान्छे थिए। भोकको मतलब थिएन मलाई। गाडी गुडिरहेको थियो। रात छिप्पिँदै गर्दा मान्छेहरूको हल्ला कम हुँदै गयो। म भने उसलाई भेट्ने आशले निदाउन सकिरहेको थिएन। बेला बेलामा मात्र फोनमा नेटवर्कले काम गर्थ्यो। त्यसबेला मात्र प्राप्तिको म्यासेज आउँथ्यो। मैले म्यासेजको रिप्लाई गर्दा बल्ल बल्ल सेन्ड भइरहेको थियो। मैले धरान जसको लागि जाँदै थिएँ उसलाई पनि भनेको थिइनँ। बोल्न मन हुँदा हुँदै म्यासेजको रिप्लाई आउन छोड्यो। निदाएको होला भन्ने सोचेँ। घरिघरि फोन हेरिरहेँ। त्यो रात कहिले सकिएला र गाडीले आफ्नो गन्तव्य पार गर्ला भन्ने पर्खाइमा थिएँ। तर मेरा लागि मिनेट पनि घन्टा लागिरहेको थियो। समय पनि कति बदमास लाग्छ। जब समय छिटो सकियोस् भन्ने ठान्दा ठान्दै घडीको सुई टक्क रोकिए झैँ लाग्ने रहेछ। प्रेममा सब थोक सम्भव रहेछ। हरेक काम गर्नु अघि दिमागले काम गर्छ, तर जब प्रेमले जीवनमा खुसी दिन थाल्छ तब दिमागले होइन मनले काम गर्दो रहेछ। मेरो एकतर्फी माया थियो। उसले पनि मैले झैँ माया गर्थे या गर्दैन थिए थाहा नै थिएन, तर पनि यतिका टाढासम्म भेट्न आइरहेको थिएँ। गाडीमा सबै निदाइसकेका थिए। म घरिघरि फोन हेरिरहेको थिएँ। नेपाल न हो, अलिकति गहिरो खोज भएको ठाउँ पुग्नासाथ नेटवर्कले काम गर्दैन, यो कुरा सत्य नै हो। मैले फोन हेर्न व्यर्थ हुँदै गयो। गाडीले घुम्ती मोडेर गन्तव्य पार गर्दै धेरैको सपना पुरा गर्दै थियो। यात्रीको निन्द्रा बिग्रिन्छ भनेर होला गाडीमा बज्दै गरेको गीत पनि बन्द भयो। मैले आफ्नै फोनबाट गीत सुन्न थालेँ। माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, जुन गीत मेरै लागि बनेको झैँ लागिरहेको थियो। आँखामा निन्द्रा पर्ने छाटकाट थिएन। बल्ल बल्ल थाहा नपाई निदाएछु। निन्द्राबाट बिउजिँदा भोक लागिरहेको थियो। खानेकुरा केही बोकेको थिएन। खाना खाने बेलामा भोक नलागेकोले खानाको वास्ता नै नभएको मलाई घरको याद आयो। बिहानको 3 बजिसकेको थियो। अब मेरो मनसँगै भोकले पेट छटपटिरहेको थियो। अब भने मलाई निन्द्रा पर्नै सकेको थिएन। सँगै यात्रा गर्नेहरू प्राय बिउजिसकेका थिए। बल्ल बल्ल गाडी धरानको घण्टाघर नजिकैको बस स्टेसनमा पुगेको थाहा पाएँ। अघिसम्म लागेको भोक अब भने खै कता हरायो थाहा नै पाउन सकिनँ। प्राप्तिलाई भन्दै नभनी यहाँसम्म आएको थिएँ। अब उसलाई के भनौँ भएर आएको थियो। हुन त उसको मलाई एउटा असल साथी मात्र सोचेकी थिए। माया मैले मात्र गरेको थिएँ। दुवैमा प्रेम हुँदो हो त यतिका टाढाबाट भेट्न आउँदा कुनै फरक पर्ने थिएन। तर मनले सोच्यो अफिसको कामले आएको बताउने निर्णय गरेँ। नयाँ ठाउँ नयाँ मान्छेहरू देख्दा के गर्ने कता जाने अन्यलमा परेँ। तर मेरो आँखा पूर्वपट्टि रहेको नवयुग होटलमा अडियो। त्यही होटलमा बस्ने सोचले त्यतै लागे। केही दिन त्यतै बस्ने बताएँ। होटलको मान्छेले रुम देखाइदियो। त्यहीँ बसेर प्राप्तिलाई फोन गरेँ। सायद उसको उठ्ने समय भएको थिएन क्यारे। फोनको रिङ सक्ने बेलामा फोन उठ्यो। हेलो मर्निङ, निन्द्रामै बोली। उसको आवाज सुन्ने बित्तिकै भन्न मन लाग्यो, भेट्न आउन। तर यति हतार गर्नुहुन्न भन्ने सोचे। उठ्ने बेला भएन र सोधेँ। उताबाट अब उठ्छु भनी। मैले छिटो उठ्नु ल भने, तर म धरान आएको कुरा बताइनँ।
यति हतार गरिहाल्न मनले मानेन। एकैचोटिमा भेट्न आऊ भन्दा मेरो कुरालाई गलत अर्थ लाउन सक्छ जस्तै लाग्यो। एकछिनमा फोन गर्छु भनेर फोन काटियो। लगभग एक घन्टाको अन्तरालपछि फोन आयो। फोन उठाउन बित्तिकै भने, मलाई भेट्न आउन सक्छौ? ऊ हाँस्दै भनी, भरे फेरि निदाउँछु अनि सपनीमा आउला नि, हुँदैन? सायद ऊ मेरो कुरालाई विश्वास गरेकी थिएन। अब भने मैले जसरी भए पनि उसलाई विश्वास दिलाउनु थियो। ए सुन न, अफिसको कामले तत्काल आउनुपर्ने भएर धरान आएको छु भनेर उसलाई विश्वास दिलाउनुको लागि झुट बोलेँ। अफिसको काम त बहाना मात्र थियो, म उसलाई भेट्न आएको थिएँ, तर भनिनँ। अनि यहाँसम्म आइ नै सकेपछि तिमीलाई नभेटी कसरी जानु, होइन र? ऊ केही बेरपछि स्टेसन आउने बाचा गर्दै फोन काटी। मन किन किन जोड जोडले धड्किरहेको थियो। खाना तयार भयो भनेर होटलको भाइले बोलायो। हिजोदेखिको भोकले शरीरको स्फूर्ति हराइसकेको थियो। खाना खाइसकेपछि पनि उसको फोन आएन। म भने उसलाई भेट्न पर्फ्युमदेखि लिएर कपाल मिलाउनदेखि लिएर शरीरमा सुहाउने मलाई मनपर्ने कपडा लगाएर उसलाई भेट्न हतारिएर बसेको थिएँ। एक घन्टापछि फोन आयो। सरी, आमालाई खाना बनाएर दिनुपर्छ, घरको काम सक्दा अलिक ढिलो भयो, एकैछिन पर्खनु ल, म आइहालेँ भनेर म केही बोल्न नपाई फोन काटियो। म भने उसलाई देख्न र भेट्न कति हतार भएको थियो, आज म शब्दमा व्यक्त गर्न सक्दिनँ। प्रेम नदेखेरै बस्दो रहेछ। म होटल बाहिर निस्किसकेको थिएँ। ऊ कुन बाटो आउँछिन् होला भनेर आँखाहरू वरिपरि डुल्दै थिए। म घन्टाघर नजिकै रहेको गणेश मन्दिर छेउ भएको कुरा म्यासेजबाट बताएँ। उसको म्यासेजको रिप्लाई आएन। प्रत्येक गाडी मेरै छेउबाट कटेर जाँदा त्यतै ध्यानपूर्वक हेरिरहेको हुन्थेँ। केही बेरमा म बसेको भन्दा पूर्वपट्टिदेखि निलो कुर्तामा आउँदै गर्दा मैले प्रष्ट चिनिहालेँ। मैले फोटोमा जस्तो देखेको थिएँ ठ्याक्कै त्यस्तै थिइन्। मलाई ठम्याउन गाह्रो परेन। ऊ अरूभन्दा निकै फरक देखेँ। उसैको वरिपरि पुरा शरीरसम्म नढाक्ने कपडा लाउनेहरूको अगाडि प्राप्ति साँच्चीकै इमान्दारी र संस्कारी घरमा हुर्किएकी हो भन्ने कुरा उसको व्यवहारले प्रष्ट थियो। ऊ जति मेरो छेउतिर आएको देख्थेँ त्यति नै मनमा लाजले डेरा जमाइसकेको थियो। म उसैलाई एक टकले हेरिरहेको थिएँ। ऊ मैले सोचे भन्दा धेरै राम्री थिइन्। ऊ वरिपरि हेर्दै मलाई नै खोजिरहेकी थिइन्। खोज्दा खोज्दै ऊ मेरै छेउमा आइपुग्न लागेपछि मेरा नजर ऊबाट हटाएर अन्तै मोडे। उसले गाडीबाट साइड लागेर म्यासेज गरी। मैले देखिरहेको थिएँ। मलाई उसँग भेटिहाल्न मन लागेन, त्यसैले परैबाट उसलाई मन भरिने गरी हेरिरहेँ। मोबाइलमा म्यासेजको रिङ बज्ने बित्तिकै फोन हेरेँ। कता छौ भनेर सोधेकी रहेछिन्। म त घरमै छु, अनि तिमी कहाँ छौ रिप्लाई गरिहालेँ। अनि मसँग झुट बोलेको? मैले उसलाई हेर्दा जति आनन्द भएको थियो त्यति नै उसलाई सताउन मजा भइरहेको थियो। तर बिचारीलाई जानी जानी तडपाउन चाहेन। सिधै फोन गरेँ। फोन उठाएर चर्को स्वरमा बोली। मैले उसको कुरालाई बेवास्ता गरी पछाडि हेर न भनेर अनुरोध गरेँ। ऊ फोन नकाटी बिस्तारै फर्किएर मुसुक्क हाँसी। ऊ मैले सोचे भन्दा राम्रै थिए। उसको मुस्कान र रूपदेखि म फिदा केटा नपरेँ। भेट्ने बित्तिकै अँगालोमा बाँधेर भन्न मन लाग्यो, यति राम्री मान्छे आजसम्म कता हराएकी थियौ भनेर। तर उसले मेरो कुरा काट्न नसकेर भेट्न आई। सायद साथीको कर्तव्य पुरा गर्दै थिए होला। अनि मैले उसको त्यो कर्तव्यलाई प्रेमको परिभाषा दिइरहेको थिएँ। असल साथी सोच्नु र जीवनसाथी सोच्नुमा साँच्चै धेरै फरक पर्छ। तर साँचो प्रेमले मन मात्र हेर्छ। म पनि उसको हरेक व्यवहारमा मायाको अर्थ भेटिरहेको थिएँ। मान्छेले साँचो माया चिन्न सक्नुपर्छ, नत्र त यहाँ एक असल साथीको व्यवहार पनि प्रेमिकाले गर्ने भन्दा फरक पर्दैन। तर मैले गर्ने माया साँचो थियो। म एकहोरो भएर हेरिरहेको रहेछु। ऊ मेरो छेउमा आएर मुसुक्क हाँस्दै नमस्ते भन्दा झसङ्ग भए। हजुर नमस्ते, मैले पनि उसै गरी भने। अब के भन्नु भनेर दोधारमा परेँ। अघिसम्म यो भन्छु त्यो भन्छु भनेर सोचेका कुरा सबै उसलाई देख्दा भुलिसकेको थिएँ। राम्रो रहेछ सहर, अनि तिमी पनि उस्तै राम्री, के भन्नु भएको बेला मुखबाट फुत्त निस्कियो। मलाई पनि तिमी मन पर्यो भनेर जवाफ दिए। यो बेला मैले कुनै प्रतिक्रिया जनाइन। हजुरको ठाउँमा गफ मात्र चल्छ कि चिया नास्ता पनि सोध्ने समय थियो थिएन थाहा थिएन। सोधिसकेर आफैलाई हट फिल गरेँ। ऊ मभन्दा अलिक जिद्दी स्वभावकी थिए। यसै बखत भनी, यो मेरो सहर हो, यहाँ आएको पाहुनालाई इज्जत गर्न मलाई पनि आउँछ महाशय। उसले म छु नि भनेर मलाई पाहुनाको रूपमा लिँदै भनी। फेरि उसैले सोधी, खाना खायौ कि छैनौ?
भयो भनेर छोटो जवाब दिएँ। उसैले घुम्न जाने कुरा गरी। मैले केही नसोची हस् भने। मलाई एक दिन मात्र होइन, पुरै जीवनभरि सँगै हुने चाहना भइसकेको थियो। तर आज मनको कुरा भन्छु भनेर मनैबाट प्रण गरेँ। फेरि ऊ रिसाई भने उसले मलाई के सोच्लिन् भनेर घरिघरि मन डराउँथ्यो। ऊ मेरै अघि बिस्तारै हिँडिरहेकी थिए। मैले बोलाउने कुनै बाटो भेटेको थिइनँ। हरेक कुरामा छोरा मान्छे नै अगाडि बढेको राम्रो भन्ने सुनेको कुरा दिमागमा खै कताबाट आयो अनि आफैले कुरा सुरु गरेँ। अनि तिम्रो घरमा के भनेर आए कि? मेरो कारण अप्ठ्यारो त पर्दैन नि? साथी भेट्न जान्छु भनेर आए कि? यति मात्र उसको जवाफ आयो। फेरि हामी एक अर्काको कुरा बन्द भयो। बेला बेलामा वरिपरि भएको नयाँ कुरा देखाउँदै परिचय दिँदै हिँडेकी ऊ मभन्दा छिटो हिँडिरहेकी थिए। मैले उसले देखाएको कुरालाई भन्दा बढी उसको अनुहारमा निहालिरहेको थिएँ। हल्का गाजल, कालो टीका अनि गुलाबी रङको लिपले साह्रै सुहाएको थियो। घरि म उभिरहन्थेँ। ऊ एक्लै बोलिरहँदा म पछाडि छु भन्ने कुरा भुलिरहेकी थिए। ऊ निकै माथि पुगेपछि फर्केर हेर्दै एक्लै हाँस्थे अनि म पनि। बल्ल तल्ल आधा घन्टापछि विजयपुर आइपुग्यो। उसले यसो भन्दा मलाई झट्ट भाउजूको याद आयो। यदाकदा नै भाउजूको माइती हो भन्ने सुनेको थिएँ, तर उसलाई सुनाउन उचित ठानिनँ। ऊ निकै पर पुगेपछि फोहोर नभनी भुइँमा बसे। सायद थकाइ लागेकी हुँदी हो। छेउमा गएर हात दिँदै उठ न सानो भन्न मन लागेको थियो, तर किन किन मन उति नै डराइरहेको थियो। छेउमा गएर थकाइ लागेको यति छिटो भनेर सोधेँ। होइन, तिमीलाई कुरेर बसेको। मैले धन्यवाद भने। उसले धन्यवाद होइन, मलाई उठाऊ भनेर हात दिँदै भने। मैले माया गरेको मान्छेलाई पहिलो पटक छुँदै थिएँ। मनमा भिन्नै प्रकारको कम्पाउन्ड पैदा भइसकेको थियो। बिस्तारै उसलाई उठाएँ अनि फेरि ऊ पहिले झैँ अघि अघि लागेर हिँडी। ऊ मौन नै हिँडिरहेकी थिए। उसको मौनता पछाडि के थियो थाहा थिएन। त्यही बखत आँट गरेर सोधे, तिम्रो बोयफ्रेन्ड छ कि छैन? ऊ झट्ट रिसाई। मलाई मायाको बारेमा सुन्दा पनि घृणा लाग्छ, रिसाउँदै बोली। मैले यति सानो कुरामा रिसाउनु पर्छ त भने। मेरो अगाडि माया प्रेमको कुरा नगरेकै राम्रो, यति भनेर ऊ चुप बसी। तर किन यति घृणा गर्दैछ भन्ने कुरा बुझ्न मन थियो। ऊ अझै रिसाइरहेकी थिए। मैले उसको रिस शान्त गर्न रिसाउँदा साह्रै राम्रै मान्छे भनेर हँसाउन खोजेँ। ऊ त्यो बेला साँच्चै मायालु देखेकी थिए। उसले मन्दिर अगाडि पुगेर हामी यहाँसम्म मात्र आएको कुरा बताई। मन्दिर पस्नुभन्दा पहिला गेटमा लेखिएको कुरा पढ्न थाले। लेखिएको थियो बुढा सुब्बा मन्दिर। पढिसकेर साथीहरूले भनेको कुरा सम्झिए। विवाह नभई प्रेमी प्रेमिका मन्दिर पस्दा बिछोड हुन्छ भन्ने कुराले मनमा डेरा जमाइहाल्यो। म केही नबोली उभिरहेँ। उसले मेरो हात समाउँदै छिटो आउन भन्न थाली। मैले पुरानो कुरालाई व्यवस्था गर्दै उसँगै मन्दिरभित्र पसेँ। ऊ त्यो मन्दिरको बारेमा भन्दै थिए। वरिपरि बारेर मन्दिरलाई संरक्षण गरिएको थियो। टुप्पो नभएको बाँसमा डोरोले बाँधेर रङ्गीन देखिन्थ्यो। बुढा सुब्बा मन्दिर किराँत र हिन्दू धर्महरूको महत्त्वपूर्ण मन्दिरको रूपमा मानिँदो रहेछ। एकछिनपछि उसले मेरो हातमा डोरो दिँदै भन्ने, यो बाँसमा बाँध्यो भने एक अर्काको साथ कहिले छुट्दैन। मैले केही नबोली डोरो लिएर बसेँ। नजिकै एकजना दिदी उभिरहनु भएको थियो। उहाँलाई फोटो खिच्न उसैले अनुरोध गरी। म केही नबोली बसेँ। उसले हामी दुवैजनाको डोरो बाँध्दै गरेको फोटो खिच्न लगाई। उसले साथीको नाता कहिले नछुटोस् भन्ने कामना गरेकी हुँदी हो। मैले हाम्रो माया र साथ कहिले नछुटोस् भनेर कामना गरेँ। उसले मेरो फोटो आफ्नो फोनमा कैद गरेर राखी अनि मैले आफ्नो मनमा। फरक यति नै थियो, ऊ मेरो अगाडि नै भएको कारण फोटोको त्यति महत्त्व लागेन। फोटो खिचिसकेर त्यहाँबाट निस्कियौँ। उसले धरान बजार देखाउँदै वन जङ्गलदेखि खोलासम्मको परिचय दिँदै थिए। मलाई उसले देखाएको ठाउँभन्दा ऊ प्यारो लागिरहेको थियो। उसले विजयपुर पुगेपछि खाजा खाने कुरा गरी। मैले हुन्छ भने। मलाई एक घन्टा अगाडिदेखि नै भोक लागिरहेको थियो, तर उसलाई भनेको थिइनँ। यो पटक उसैले भनेपछि दुवैजना होटलतर्फ लाग्यौँ। होटलमा एकजना बहिनी मात्र थिए। प्राप्तिले मलाई नसोधी चाउमिन अर्डर गरी। मैले त्यसैमा सहमति जनाएँ। प्राप्ति गफ गर्न सिपालु रहेछिन्। होटलको बहिनीसँग एकअर्काको गफ गर्नसम्म भ्याइसकेकी थिए। म भने फोन हेर्नमा व्यस्त थिएँ। बेला बेला उनीहरूको कुरा पनि सुनिरहेको थिएँ। प्राप्तिले त्यही होटलको बहिनीलाई घरमा को को हुनुहुन्छ भनेर सोधी। आमा बुवा अनि म, दिदी पनि हुनुहुन्थ्यो, बिहे गरेर पोखरामा हुनुहुन्छ होला। उसले यति भन्दा म झसङ्ग भएँ। फोन टेबलमा राखेर त्यही बहिनीको कुरा सुने। त्यसपछि प्राप्ति केही बोलिन अनि म आफैले सोधेँ, अनि दिदी यता आउनुभएको छैन र? उसले आफ्नो दिदीको बारेमा बेली विस्तार गर्न थाली। गफै गफमा नास्ता तयार भयो भन्दै चाउमिन टेबलमा राखिदिए। मैले धन्यवाद भने। उसले प्राप्ति र मेरो घर कहाँ हो भनेर सोधी। हतार हतार प्राप्तिले धरानमै भनेर छोटो जवाब दिए। म मुसुक्क हाँसेँ, केही बोलिनँ। होटलमा अरू मान्छे नभएको कारण ऊ पनि हामीसँग गफ गर्नमा मस्त थिए। त्यतिकैमा फोन खोलेर आफ्नो दिदी भनेर देखाई। त्यो फोटो अरू कसैको नभएर मेरै भाउजूको थियो। खै कस्तो विडम्बना, दाईभन्दा पहिला म दाईको ससुराली आइपुगेछु, तर यो कुरा उसको अगाडि खोलिहाल्न मनले दिएन। प्राप्तिलाई भने, अब एकअर्कामा साथी पनि भयौँ, कहिलेकाहीँ यता आउँदा सजिलो हुन्छ, बरु बहिनीको नम्बर लैजाउँ भनेर प्राप्तिलाई अनुरोध गरेँ। प्राप्तिले पनि धरानकै भएर कुनै प्रतिवाद नगरी नम्बर सेभ गर्न लगाई। नम्बर लिएर भाउजूसम्म पुर्याउने सोचले प्राप्तिलाई नम्बर माग्न लगाएँ, तर प्राप्तिलाई पनि थाहा नै थिएन। मैले आफ्नो स्वार्थ पुरा गर्न प्राप्तिलाई प्रयोग गरिरहेको थिएँ। आमा बुवाले दिदीलाई इज्जत फालेर गइस, हाम्रो लागि मरिस भनेपछि आजसम्म दिदी कन्ट्याक्टमा आउनुभएको छैन। बहिनीको कुराले प्राप्ति भावुक थिए, त्यो मैले प्रष्ट देखेको थिएँ। हाम्रो परिवारलाई यतिसम्म घृणा गरेको कुरा थाहा पाएपछि फेरि म आफैले त्यही परिवारको सदस्य हुँ भन्न आँट नै भएन। म केही बोलिनँ। केही बेरमा त्यहाँबाट निस्कियौँ। बाटोमा प्राप्तिको फोन मागेर अघि टिपेको नम्बर हेरेर दिमागमै सेभ गरेँ। प्राप्ति बिहानभन्दा अलिक खुलेकी थिए। घरि हँसाउँथे, घरि दुःखको कुरा गर्थे। गफै गफमा म बस्ने होटल आइपुगेँ। मैले कफी पिएर जाउँ भनेर प्रस्ताव गरेँ। ऊ हतार गर्दै थिए, तर म मेरो कुरा काट्न चाहिनँ। त्यसकारण दुईजनालाई कफी मगाएँ। ऊ सोध्दै थिए, घर कहिले फर्किन्छौ? मैले टुङ्गो छैन भनेर झुट बोलेँ। साँझ पर्ने लागेको थियो। ऊ जान्छु भनी मैले बाहिरसम्म छोडेँ। ऊ सरासर गई। मैले आँखाले देखिन्जेल हेरिरहेँ। ऊ मान्छेको भिडमा हराइहाली। त्यसपछि म पनि रुम फर्किएँ। मनमा जति खुसी मिल्छ त्यति नै बाँच्ने आशा बढ्दो रहेछ। मैले प्राप्तिलाई देख्दा भेट्दा खुसीहरू यसरी आएको थियो, मानौ बिना बादल बिना झरी एक्कासी भेल आए जस्तै। छोटो समयमा बसेको प्रेमको आयु छोटो नै हुन्छ भन्ने पक्षमा म छैन, किनकि मनदेखि गरेको माया जति नै दूरी टाढा भए पनि कहिल्यै छुट्दैन। मलाई भोक र निन्द्रा एकैपटक लागिरहेको थियो। निकै बेरपछि होटलको भाइले खाना खान बोलायो। खाना खाइसकेपछि प्राप्तिलाई म्यासेज गरेँ। ऊ दिउँसो भएको कुरा पनि दोहोऱ्याएर गर्दै थिए। ऊ जति राम्री थिए, व्यवहार पनि उस्तै राम्रो थियो। हिजोको दिनहरूमा नदेखेरै बसेको प्रेम झन् आज आएर भेट्दा प्रेमले सीमा नागिसकेको थियो। तर फेरि दिउँसो भनेको कुरालाई सम्झन पुगे। मन न हो खिन्न भइहाल्यो। किन उसले माया प्रेमदेखि घृणा लाग्छ भने? यो कुराले फेरि मनमा खुल्दुली पैदा भयो। सोध्न मन थियो, तर उसलाई दुखी बनाउन मनले चाहेन। कहिलेकाहीँ कल्पनाले हँसाउन खोज्थ्यो, कहिले भविष्यको चिन्ता लाग्थ्यो। दिनभरको थकाइको कारण छिट्टै निन्द्रा लागेकोले सुत्ने विचार गरेँ। तर सुत्नुभन्दा पहिला घरमा फोन गर्ने सोच आयो। धरान आएको कुरा भन्दा सबै कारण बताउनु पर्ने भएकोले काठमाडौँमै छु भनेर झुटो बोले। घर छोडेको 2 दिन भइसकेको थियो। आमाले न्यास्रो लागिसक्यो, छिटो घर आइज भन्दै हुनुहुन्थ्यो। अफिसको छुट्टी पनि सकिने लागेको थियो। जिन्दगीमा आइपरेका सबै कुरालाई खुसी पार्दै सम्हाल्न सकियो भने मात्रै जीवन जिउनुको अर्थ हुन्छ भनेर सोच्ने म आज मलाई एकजनाले गर्दा पुरै धरान बजार आफ्नै जस्तो लाग्दैछ। ऊभन्दा कति टाढा थिएँ त्यो त थाहा थिएन, तर पनि मेरै छेउमा भएको आभास भइरहेको थियो। मिठो कल्पनामै निदाएछु। बिहान उठेपछि बेलुका नाइटको गाडीमा घर फर्किन्छु भनेर प्राप्तिलाई म्यासेज पठाएँ। रिप्लाईमा आयो, मलाई एकपटक भेट्न आउनु अनि मात्र घरको बारेमा सोच्नु। फेरि मेरो मनमा उमङ्गले डेरा जमायो। उसलाई मैले माया गरेको थिएँ, उसले पनि मलाई पुरै ख्याल राखेकी छ भन्ने कुरामा मलाई विश्वास थियो। साँच्चै हामी बीच दुवैमा प्रेम छ भन्ने सोच नआएको होइन, तर उसले मित्रतामा हुने साथ र माया मात्र दिएकी हुन् कि भन्ने सोचले मन खिन्न हुन्थ्यो। फेरि ऊ आफैले म बसेकै ठाउँमा आउँछु भनेर मनमा खुसी थपिदिएकी थिए। खाना खाइसक्दा बिहानको 9 बजिसकेको थियो। म उसैको फोनको प्रतीक्षामा थिएँ। 10 बज्न लाग्दा म्यासेज आयो। लेखिएको थियो, म होटल बाहिर छु। म्यासेज देख्ने बित्तिकै आफ्नो अनुहार ऐनामा हेर्दै कपाल मिलाएर हतारिँदै बाहिर निस्किएँ। ऊ मलाई नै पर्खेर बसेकी थिए। देख्ने बित्तिकै बोलाएँ अनि उसैले सोधी, आजै घर जान्छौ र? मैले भनेर जवाफ दिएँ। अनि सन्देश, मेरो घरमा एकपटक पनि निस्किएर जाँदैन, अब त भेट होला नहोला। उसको म प्रति गर्ने आदरले मेरो मनमा झन् प्रेमले ठाउँ पाउँदै थियो। उसको मन राख्न भए पनि अर्को पटक आउँदा अवश्य निस्केर मात्र जान्छु भनेर उसैलाई हेरिरहेँ। उसले मेरो दाहिने हात समाएर, आऊ म तिमीलाई यस्तो ठाउँमा लैजान्छु कि जहाँ एक एक सेकेन्डको महत्त्व रहेको छ। म केही नबोली सरासर उसँगै हिँडिरहेँ। उसको छुवाई मनले पाएको स्पर्शभन्दा प्यारो मलाई त्यो एक एक सेकेन्डको मतलब हुँदै भएन। ऊ आउने र जाने गाडीहरू हेर्दै बाटो काट्दै थिए, साथमा म पनि थिएँ। मेरो ख्याल उसले आफ्नो जत्तिकै गरिरहेको मैले मजाले महसुस गरिरहेको थिएँ। हुन त छोरी मान्छेहरू कति दयालु हुन्छन्, आफ्नोदेखि लिएर अरूको पनि उत्तिकै ख्याल गर्छन्। त्यसैले त नारी भनेको भगवान देवी भनिएको होला। जब गाडीको जाम पार गरेर निकै पर पुगेपछि सोधेँ, सुन न, माया गर्नु पाप होइन नि कि तिमीलाई कस्तो लाग्छ? मैले उसको मनको कुरा बुझ्न कुरा घुमाउँदै सोधेँ। उसले भने, पाप होइन, तर एउटा हुँदाहुँदै अर्कोलाई अँगाल्नु पाप हो। तर्पणमा नै प्रेमले गाडा बन्ने बाटो भेटेको होला, त्यसैले त ऊ अरू कसैको हो भन्ने थाहा हुँदाहुँदै पनि झन माया लाग्छ। साँचो मायामा घृणा गर्नै सकिँदैन। उसको जवाफले मलाई उसको विगतसम्म पुग्ने वातावरण मिल्दै थियो। अनि पहिले कोहीसँग रिलेसनसिपमा थियौ तिमी? केही नसोची सोधिहालेँ। उसले मेरो हातबाट आफ्नो हात हटाउँदै भने, ऊ पनि धरानमा नै बस्ने भएकोले हाम्रो चिन्जान राम्रोसँग भइसकेको थियो। मैले आफूलाई भन्दा बढी माया गर्थेँ। उसँग बोलेको 6 महिनाभित्रमा हाम्रो भेट 2 पटक भएको थियो। जब ऊ पढाइको सिलसिलामा अमेरिका जाने भयो त्यो बेला मैले रोक्नै सकिनँ। प्रेममा परेपछि उसको खुसी मात्र हेरिँदो रहेछ। चाहना नहुँदा नहुँदै पनि उसलाई अमेरिकाको लागि विराटनगरको एयरपोर्टसम्म छोड्न गएँ। म उसँग छुट्दा जति दुखी थिएँ ऊ पनि त्यति नै दुखी थियो। तर छुट्नुभन्दा अरू विकल्प केही थिएन। हामी टाढा भए पनि याद र माया सदैव साथमै हुन्थ्यो। कहिले प्रेम ऊ बाहेक अरूसँग गर्छु जस्तो लागेन। ऊ अमेरिका पुगेपछि पहिले जस्तो कुरा हुन छोड्यो। यहाँ रात हुँदा उता बिहान हुन्थ्यो। हामी बीचमा कुराहरू पातलिँदै गयो। तर मैले माया आफूलाई भन्दा बढी गरिरहेँ। यसरी नै 8 महिना बित्यो। घरिघरि फोनमा कुरा भए पनि ऊ ससानो कुरालाई लिएर रिसाउने गर्थ्यो। मैले आफ्नो गल्ती नहुँदा पनि सरी भन्ने गर्थेँ, किनकि मलाई हाम्रो सम्बन्ध जोगाउनु थियो। मनदेखि गरेको मायामा बिना गल्ती झुक्नु स्वाभाविक नै ठानेको थिएँ। एक दिन म खाना बनाउन किचनमा व्यस्त थिएँ। फोन कोठामै थियो। 5 चोटि फोन आएछ, मैले थाहा नै पाइनँ। त्यही कुरालाई लिएर ऊ रिसाइरह्यो। मैले धेरै पटक फकाउने कोसिस गरेँ, तर उसले मलाई अरू नै पाएछौ भनेर रिसाइरह्यो। यसै गरेर केही दिन बित्यो। एक दिन उसलाई स्काइपमा अनलाइन देखेँ। हतार हतार म्यासेज पठाएँ, तर रिप्लाई आएन। म्यासेज सिन भयो, तर उसले कुनै प्रतिक्रिया दिएन। भोलिपल्ट पनि म्यासेज गरेँ, तर मलाई ब्लक गरिसकेको रहेछ। उसले मलाई मनबाट हटाइसकेको रहेछ। मैले यही नै बुझेँ। तर मैले आजसम्म भुल्न सकेको छैन। उसको याद आइरहन्छ। मेरै लागि फर्किन्छ एक दिन, यही सोचेर बसेको छु। जब तिमीलाई भेटेँ त्यो बेलादेखि उसको याद कम हुन थालेको छ। हुन त म स्वार्थी हुँ। मैले उसलाई भुल्न तिमीलाई प्रयोग गर्दैछु। त्यसको लागि मलाई माफ गरिदेऊ सन्देश। उसको कुरा सुनेर झन् माया लागेर आयो। अरू कसैलाई भुल्न मलाई प्रयोग मात्र गरेकी हुँ भन्दा मनमा कति पीडा भयो। त्यो पलमा आफूलाई जसोतसो सम्हाले। ऊ आफै मुस्कुराउँदै बोली, अनि तिमीलाई मसँग हिँड्दा दिक्क लागेको त छैन नि? फेरि उसको कुराले मनमै बिज्यो। छैन, किन दिक्क लाग्नु? यति भनेर केही बोलिन, तर ऊ खुसी देखिन्थे। हिँड्दै गर्दा वरिपरिको हरेक कुरा देखाउन पनि छोड्दिन थिए। म भने जबरजस्ती खुसीहरू ओठसम्म ल्याइरहेको थिएँ। ऊ हस्पिटलभित्र प्रवेश गर्दै भनी, यहाँ एक एक सेकेन्डको महत्त्व हुन्छ। मैले टाउको हल्लाएर उसको कुरालाई प्रतिक्रिया जनाइरहेको थिएँ। हस्पिटलको गेट बाहिरबाटै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लेखिएको कुरा निहाल्दै भित्र पसेँ। सन् 1993मा स्थापना भएको पूर्वको ठुलो क्षेत्रफल ओगटेको हस्पिटल भनेर चिनिँदो रहेछ। यहाँ एमबिबिएस, नर्सिङ, इन्जिनियर र दन्त चिकित्सा लगायत धेरै विषयको अध्ययन हुने कुरा उसैले बताई। मैले उसको जति नै ख्याल बोल्ने शब्दमा पनि पुर्याइरहेको थिएँ। त्यहाँको वातावरण मलाई साँच्चै रमाइलो लागिरहेको थियो। हस्पिटल यस्तो चिज हो, हजारौँको जन्मभूमि हो भने हजारौँको चिहान। जन्म र मृत्युको क्रम चलिरहने ठाउँ हो हस्पिटल। भगवानको दोस्रो रूप हुन् डाक्टर, जसले मृत्युबाट पनि बचाउन सक्छ। साथमा मैले मनैदेखि चाहेको मान्छे हुँदा अनि त्यो वातावरणमा सुहाउने हामी दुईजनाको जोडी असाध्यै राम्रो देखिएको थियो। जीवनमा भएको पीडाहरू पनि सबै बसाइसरी टाढा भागे झैँ भएको थियो। बेलुकाको समय लगभग 5 बज्ने बेलामा हामी बस पार्क फर्किसकेका थियौँ। प्राप्ति आफैले टिकटको व्यवस्था गरी म होटल गएँ, कपडा लिएर चेकआउट गरेँ अनि फेरि बस पार्क नै फर्किएँ। प्राप्ति मलाई मायालु स्वभावले हेरिरहेकी थिइन्। सायद उसले मलाई नजाऊ भन्न सकेकी थिएन। म त्यो आँखाको भाव सजिलै बुझ्न सक्थेँ। ऊ साँझ परे पनि मसँगै छुट्ने कुरा गरी। मलाई किन किन छोडेर जाने मन नै थिएन। उसलाई पनि छुट्दा पीडा भएको हुँदो हो। गाडी हिँड्ने बेला भइसकेको थियो। सबैलाई गाडीभित्र बस्न अनुरोध गर्दै गर्दा ऊ मेरो अँगालोमा आएर जोडले हग गरी। म पनि के कम उसै गरी आफ्नो अँगालोमा कसेँ। हामी बीचमा हावा पनि ओहोर दोहोर गर्न सक्दैन थियो। उसले अँगालोबाट छुटिँदै भनी, राम्रोसँग जानु, बिर्सने होइन नि फेरि। कसम कहिल्यै भुल्ने छैन, तिमीलाई मेरो बाचा भयो। ऊ मुसुक्क हाँसी अनि म गाडीभित्र पसेँ। मैले बाईको हात हल्लाउँदै थिएँ। ऊ भावुक थिए। गाडीले घुम्ती मोडेर उसलाई छेलिहाल्यो। आउँदा जति खुसी थिएँ, फर्किँदा त्योभन्दा बढी दुखी थिएँ। उसको अँगालोको स्पर्शले मनमा काउकुती लागिरहेको थियो। त्यतिकैमा म्यासेज आयो, I miss you सन्देश, शुभ यात्रा। धन्यवाद यतिन्जेलसम्म हेरेर सुनेर साथ दिनुभयो। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अनि यस्तै गरी धन्यवादका शब्दसहित हार्दिक नमन टक्र्याउँछु मित्र लाक्पा कुमारी शेर्पाप्रति। आज उहाँले यो कथा लेखेर मलाई दिनुभयो र त मैले जानी नजानी भए पनि आफ्नो आवाज भर्दै तपाईँहरूसम्म पस्किन पाएँ। आशा गर्छु उहाँका लेख रचनाहरू अझै धेरै हेर्न अनि पढ्न पाउनेछु र यस्तै गरी तपाईँहरूसम्म पस्किन पाउनेछु भन्दै छुट्टिन्छु। छुट्टिनु अघि सोध्न मन लागिहाल्यो, मेरा प्रिय मित्रहरू, कस्तो लाग्यो तपाईँलाई आजको भिडियो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्टमा लेखिदिनु होला। र मेरो युट्युब च्यानलमा भर्खरै नयाँ मित्रले प्रवेश गर्नुभएको छ भने बिन्ती गर्छु, मेरो युट्युब च्यानल तुलाराम डाङ्गी छेत्री छ, यसलाई पनि सब्सक्राइब गरिदिनु होला। र सधैँ तपाईहरूलाई नयाँ नयाँ अर्ग्यानिक भिडियोहरूका साथै यस्तै लेख रचना अनि विगतमा घटेका तिता मिठा पलहरूले समेटिएर बनाएका कथाहरूले मनोरञ्जन दिनेछु भन्दै आजलाई बिदा हुन्छु। म तुलाराम डाङ्गी छेत्री, अर्को भिडियोमा भेटौँला। तपाईँको दिन शुभ रहोस्।